नमस्कार सम्पूर्णमा, आज फेरि पनि अर्को न्युज लिएर आएको छु। तातो खबर रहेको छ, एकदमै जनताहरू खुसी भएको न्युज रहेको छ र यो न्युज के भन्ने तपाईहरुले पक्कै पनि अन्त्यमा थाहा पाउनु नै हुनेछ। र यो न्युज भन्नुभन्दा अगाडि एउटा कुरा हेरौँ सुनौँ के रहेको छ त्यो भन्दाखेरि 2079 मा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र काठमाडौँ महानगरपालिका भनौँ र सिस्डोल बञ्चरे डाँडामा भएका चाहिँ जनताहरू बीच भएको एउटा शर्त छ र त्यो शर्त चाहिँ फोहोर मैला व्यवस्थापनकै बारेमा थियो र के के शर्त रहेको छन् भनेर पहिला हामीले हेर्नेछौँ, किनकि यो न्युज भनेको यहीसँग रिलेटेड छ है त। र शर्त के के रहेको थियो भने चाहिँ सिस्डोल र बञ्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी व्यवस्थापन गर्ने, प्रभावित क्षेत्र पहिचान भएपछि अधिग्रहण मुआब्जा वितरण गर्ने, फोहोर मैलामा भएका कर्मचारीहरूको स्वास्थ्य बिमा गर्ने। भन्नको मतलब चाहिँ के भन्दाखेरि फोहोर मैलामा व्यवस्थापनका लागि कर्मचारीहरू जो जो खटिनु भएको छ, सहचालक, चालकदेखि अन्य कर्मचारीको स्वास्थ्य बिमाको कुरा रहेको थियो। र त्यस्तै गरी फोहोर ढुवानी राति मात्र गर्ने, लिच्चड खोलामा नमिसाउने र बाटोमा पनि नचुहाउने रहेको थियो। र अब यो यत्रो हुँदै गर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाको मात्रै दायित्व त थिएन, पक्कै पनि सरकारले केही गरेको थिएन, तर अहिले भनेको यो आन्तरिम सरकारले केही गर्न खोजेको छ, किनभने आफ्नो माग पूरा गर्ने शर्तमा बञ्चरे डाँडाका स्थानीय प्रभावितले फोहोर फाल्न दिन सहमत भइसकेका छन्। अहिले चाहिँ साथीहरू कसरी भयो भन्दाखेरि आइतबार चाहिँ हाम्रा सहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्डफिल साइटका बासिन्दासँग छलफल गरेर चाहिँ अब उहाँहरूको माग के के थियो, यो के के शर्त भएको थियो, सबै पनि चाहिँ पूरा गर्ने भनेर एउटा प्रतिबद्धता चाहिँ जनाइसक्नु भएको छ। र अब त्यति भइसकेपछि हेर्नुहोस् त स्थानीयहरू पनि एकदमै खुसी भएको छन्, उनीहरूले पनि फोहोर अवश्य पनि फाल्न मिल्छ, अब रोक्दैनौँ हामी भनेर सहमत चाहिँ भइसकेका छन्। र हाम्रो कुलमान घिसिङ जो हुनुहुन्छ विकास मन्त्री, उहाँले चाहिँ 15 दिनभित्रै माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। ल हेर्नुहोस् त, काम त हुँदै गर्छ जे भने एउटा यतिको प्रतिबद्धता दिनु ठुलो कुरा हो र उहाँले यो प्रतिबद्धता दिएको एउटा रेस्पेक्ट जुन मान्छेले गरिरहेको छ उहाँले अवश्य पनि पूरा गर्नुहुन्छ भन्ने चाहिँ हामीले सोच र मान्यता राख्न सक्छौँ। यसभन्दा अगाडि चाहिँ बुधबारदेखि, अघिल्लो बुधबारदेखि चाहिँ त्यहाँका स्थानीयले फोहोर फाल्न रोकेका पनि थिए, हामीलाई थाहा छ, किनकि काठमाडौँ महानगरबाट नि फोहोर उठिरहेको थिएन होइन। अब चाहिँ छिट्टै छिट्टै फोहोर पनि उठ्नेछ काठमाडौँ महानगरभित्र जहाँ जो जो हुनुहुन्छ। र अब छिट्टै यो सिस्डोल र बञ्चरे डाँडामा भएको बासिन्दाहरूको पनि एउटा चाहिँ मुखमा चाहिँ खुसियाली देख्न पाइयोस्। र आजको लागि यति रहेको छ, फेरि पनि अर्को न्युज लिएर आउने नै छु। धन्यवाद, जय नेपाल।